बिचौलियाहरू हुन् र बिचौलियाहरूमा उत्कृष्ट बिचौलिया राष्ट्रिय पञ्चायत पर्यो र त्यसपछि 62 63 पछाडि आएको परिवर्तन जसलाई जनताको परिवर्तन भनियो र नेपाली जनताको दैनिकीमा केही पनि आएन, शून्यता मात्र छायो र नेपाली जनताहरू निराश छन्। र मैले एउटा स्पिच देखेको थिएँ, कमरेड विप्लवले माओवादीलाई भनेको, हेर माओवादी त लत्रेको सुहाउँदैन, त उठ्नुपर्छ। म कमरेड विप्लवलाई भन्न चाहन्छु, माओवादी के तिमीले पालेको गोठको साँडे हो नेपाली जनता? तिमीले लौरो लाएर उठाउनको लागि नेपाली जनता मालिक, नेपालीहरूले बिर्सेका नेपाली जनताहरू चिहानबाट उठ्नेछन् र यो व्यवस्थालाई बढार्नेछन्। यस्तो क्रान्ति 17औं शताब्दीमा फ्रान्समा भएको थियो। फ्रान्सेली राज्य क्रान्ति सहयोगका रूपमा अमेरिकन सेनाहरूले भाग लिएका अमेरिकन सेनाहरू अमेरिका फर्केर अमेरिकी स्वतन्त्र सङ्ग्राम भयो। त्यस्तै एउटा नयाँ परिवर्तन नेपालबाट हुँदैछ।
जुन तपाईँको यो अस्तिको जुन दुर्गा प्रसाईज्यू जुन सहकारीको विषयमा बोल्नुहुन्थ्यो, तर उहाँ त्यसपछि जुन कुशलवज्यूलाई चाहिँ उता आन्दोलन गर्दाखेरि शान्तिपूर्ण आन्दोलन भन्दा उहाँमाथि लाठी पचा ऊ भएर घाँटी साटीमा पुरै अब ऊ भयो होइन, टुट्या छ। त्यसको चाहिँ तपाईँले त्यो घटनालाई चाहिँ कुन रूपमा हेर्नु भएको छ, त्यसलाई अलि स्पष्ट पारिदिनुहोस् तपाईँ, किनभने आम जनताले यो आम जनताको मनभित्र एउटा घुटघुटी जस्तो छ कि के हो के तथ्य, त्यो तथ्यलाई तपाईँ स्पष्ट पार्नुहोस्।
यो प्रश्न म पारिदिन्छु, कोही तपाईँहरूको यो दुविधालाई पनि म चिर्दिन्छु। नेपाली जनताको परिवर्तनको लडाइँमा यदि कसैले ट्राफिक जाम गरेर विलम्ब गर्छ भने गृह प्रशासन थुन्दे, कुनै पनि आपत्ति छैन, गृह प्रशासन थुन्न सक्छ। र यो देशमा सर्वोच्च पनि छ, म सर्वोच्च शब्दसँग मसँग आपत्ति छैन, म सर्वोच्चलाई राम्रोसँग चिन्छु, तर सर्वोच्चमा आउने हलीहरूसँग चाहिँ मलाई विश्वास छैन, उसले सही न्याय गर्न सक्छ कि सक्दैन। यो ठुलो समस्यामा देश छ। मैले त जिम्दा नेपालीहरूले गर्नुपर्ने परिवर्तन यो 2007 सालमै हाम्रो हजुरबाहरूले सडकमा परिवर्तन भयो भनेर चाहिँ विजय जुलुस मनाइसकेको परिवर्तनमाथिको बिचौलियाहरूसँग हामीले प्रश्न गर्नुपर्छ। युग एउटा घोडा हो, उसले जहिले पनि बलियो मान्छे खोज्छ। 104 वर्षका राणाहरूलाई झार्यौँ, पञ्चायतलाई पनि हामीले झार्यौँ, बहुदललाई पनि झार्यौँ र बिचौलियाहरू नेपाली जनतामाथि शासन गर्नेहरूलाई पनि नमस्कार गरेर अम्लो ठड्याएर तल झारेर त्यो युगको घोडा लिएर हिँड्न सकिन्छ। मलाई ती जिम्दा नेपालीहरूको खाँचो छ।
अहिले तपाईँको जुन यो मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलन गर्छु भनेर 6 महिना अगाडि घोषणा गरेको, तर अहिलेको सरकार भएको केपी ओली शर्माको पनि आज एमालेको आन्दोलन छ, यसलाई चाहिँ कुन तरिकाले बुझ्नु भएको छ तपाईँले? यसलाई पनि स्पष्ट पारिदिनु पर्यो तपाईँ।
यो यिनीहरूले राजनीतिमा एउटा स्ट्यान्डबाजी भन्ने शब्द ल्याए, सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ। र स्ट्यान्डबाजी शब्द जसले उचाल्दैछ नि, कतै उपनीत गर्दै छैन। या क्याम्बोडियाको विषयमा कुराहरू आयो, 1 करोड 11 लाखका कुराहरू आयो, फेरि पनि क्याम्बोडिया गयो, त्यही प्रोजेक्ट त्यही मनी ट्राभल गर्न सक्छ एभ्रिवेयर। यदि नेपाली जनताको परिवर्तनमा दुर्गा दाई, मैले त्यतिखेर पनि भनेको थिएँ, यदि एक किसिमको स्ट्यान्डबाजी हो भने म कल्पना नि गर्न सक्दिनँ। लामो समयदेखि सडकलाई एआई गरेका धेरै धेरै नेपालीहरू भित्र छन्, उनीहरूले सार्वजनिक गर्नेछन्। छिटोभन्दा छिटो नेपाली जनतालाई नयाँ राष्ट्रिय व्यवस्था सार्वजनिक सडकले गर्नुपर्छ। यदि कोहीसँग छ, यदि पेकिङ दरबारसँग छ, दिल्ली दरबारसँग छ, अमेरिकन दरबारहरूसँग छ भने पनि बाहिर लिएर आऊ। नेपाली जनताले कुरेर बसेको 75 वर्ष भयो, हामीसँग पनि नेपाली जनताको परिवर्तनको स्क्रिप्ट छ, नेपाली जनतालाई सुनाउन सकिन्छ। यो समय त्यसका लागि हो। ट्राफिक जाम नहोस्, राजनीतिक रूपमा ट्राफिक जाम गर्नेहरूलाई गृह प्रशासनले नियन्त्रणमा लियोस्।
अब तपाईँसँग अन्तिम प्रश्न मेरो, अब जुन तपाईँको यो आन्दोलन छ यसलाई चाहिँ अब तपाईँले चाहिँ अन्त्यमा चाहिँ अब कुन तरिकाले लैजानुहुन्छ अब आजको यसलाई?
यो बोल्सेविक सङ्ख्यामा बोल्सेविकको जस्तो हुन्छ। बहुसङ्ख्यक मेन्सेविकहरू सत्तामा भएका रसियाको अक्टोबर क्रान्तिलाई हामी हेर्न सक्छौँ, हामीसँग इतिहास छ। त्यही भएर एआईको कुरा आयो, अस्ति प्रधानमन्त्रीले एआईबाट सिक्नुपर्छ भन्यो। What is AI? Artificial intelligence के हो? जसले आर्टिफिसियल इन्टेलिजेन्सलाई जान्छ त्यसले संसार चलाउँछ। सुरु हाम्रै नेपालबाट हुँदैछ। यदि हिमवत खण्डलाई कसैले अखण्ड भारतवर्ष भन्छ भने नि ठिक छ, हेक्का राख सुन्ने मान्छेहरू यो टाउको हो, आफै बोल्छ।
हवस्, धन्यवाद।